धनुषाको जनकपुरमा सोमवारदेखि मगही भाषा कला संस्कृति केन्द्रले मगही भाषा सम्बन्धी प्रशिक्षण शुरु गरेको छ। प्रशिक्षणको उद्देश्य भने आफ्नो भाषालाई स्थापित गराउने रहेको छ। कार्यक्रममा नेपाल पिछडा वर्ग महासंघका केन्द्रीय अध्यक्ष भरतप्रसाद महतोले मैथिली भाषा र मगही भाषा दुवै एकअर्कासँग मिल्ने भाषा मात्र रहेको र मगही भाषाको छुट्टै पहिचान रहेको बताउनुभयो।
मैथिली भाषा र मगही एउटै भाषा भन्ने चाहिँ बिल्कुलै गलत कुरो हो। यो भनौँ न, रेडियो टिभीमा प्रचार गर्छ, हात्ती छाप चप्पल कि हात्ती दुइटै उस्तै उस्तै नानु भने जस्तै भयो क्या, त्यो चाहिँ होइन। भाषा जुन हुन्छ क्षेत्र र जातको आधारमा निर्धारित हुन्छ। अब त मगैया जातहरू पनि छ, म नै कुशवाहा हो, मगैया कुशवाहा हो, मगैया तेली हुन्छ, मगैया सुणी हुन्छ, मगरेट यादव हुन्छ, मगैया डोम हुन्छ, मगैया दुसाध हुन्छ, मगैया धानु हुन्छ, हरेक जातमा मगही छ। तर मैथिल ब्राह्मणको मगही भाषा।
मैथिली भाषाका भाषाविद तथा पत्रकार श्यामसुन्दर शशिले मैथिली भाषा ब्राह्मण जातिको भाषा नरहेर मैथिली भाषा ब्राह्मण बाहेकका भाषा रहेको दावी गर्नुभयो। ब्राह्मणहरूको भाषा संस्कृति रहेको र मैथिली भाषाका रचयिता विद्यापतिद्वारा रचित विभिन्न रचनाहरूमा उल्लेख रहेको दावी गर्नुभयो।
र ग्रियर्सनको जुन मैथिलीको व्याकरण छ, त्यो व्याकरणमै पनि 5वटा 6वटा मैथिली भाषाका रूपको बारेमा चित्रण गरिएको छ। अहिले हामी जसलाई कुनै भाषालाई भाषाको रूपमा भन्दैछौँ, त्यो भाषा किमार्थ पनि होइन, मैथिली भाषाको यी रूपहरू हुन्।
एउटै समुदायमा प्रचलित रहेको दुई भाषालाई छुट्टा छुट्टै भएको दावी गरिएपछि प्रदेश नम्बर २ मा अहिले भाषाको चर्चा शुरु भएको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार प्रदेश नम्बर २ को 8 जिल्लामा मैथिली भाषी 45.30%, भोजपुरी भाषी 18.58% र हिन्दी भाषी 0.12% रहेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।